नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2705मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 6 अङ्कले घटेको छ र 0.23 प्रतिशतले चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने आज 11 बजीदेखि नै कन्टिन्युस बजार डाउन भयो अप टु चाहिँ 1 बजेसम्म। 1 बजेबाट थोरै सम्हालिएला कि जस्तो चाहिँ देखाएको थियो आधी घन्टा, फेरि त्यसपछि चाहिँ ब्याक डाउन नै भयो र अन्तिममा चाहिँ 2705मा गएर क्लोज भयो। अब यसो हेर्दाखेरि आजको इन्टरडेमा चाहिँ कन्टिन्युस सेलिङ नै छ, हिजो पनि त्यस्तै सेलिङ नै थियो। अलिकति बजारमा प्यानिकनेस हो कि भन्ने कुरा चाहिँ देखिरहेछ, जसले गर्दाखेरि चाहिँ 80वटा स्टक चाहिँ बढ्यो, 177वटा घट्यो र 15वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने एसओपिएल, एपिएचएल, डोल्टी, बुङ्गल र एमसिएचएल रहेको छ भने टप लुजरमा चाहिँ एसपिएचएल, युएनएलबी, केएचपिएल, आरएसएमएल रहेको छ। टप टर्नओभरमा एकेजेसिएल, एसबिएल, आरएसएमएल, रावा, बुङ्गल रहेको छ भने टप भल्युममा केडिबिवाई, एकेजेसिएल, आरएसवाई, एसबिएल, रावा रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने केएचपिएल, पिसिआइएल, एसओएचएल, एकेजेसिएल र डोल्टी रहेको छ। आज टर्नओभर हेर्ने हो भने 4 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजो हल्का स्लाइटली चाहिँ बढी छ, बट then again अहिले पनि तपाईँको लगभग लगभग त्यही 3-4 अर्बकै कारोबार आइरहेछ धेरै दिनदेखि। अब यो चाहिँ सामान्य जानकारी भयो। अब यो चाहिँ टेक्निकली बजारले कसरी के देखाइरहेछ, के गर्ने, अहिलेको टाइममा बजारमा बसिराख्ने, होल्ड गर्ने, सेल गर्ने, त्यसको बारेमा अब हामी डिस्कस गर्छौँ है त। सो अहिलेसम्म हामीले जुन कुरा गरिरहेको छौँ त्यही नै छ। अहिले के छ भन्दाखेरि हाम्रो स्टप लस भनेको चाहिँ योभन्दा बिलो गयो भने, भनेको 2670 भन्दा बिलो गयो भने चाहिँ हामीले चाहिँ एउटा सेलिङको लागि हेर्नुपर्ने हुन्छ स्टप लस। अदरवाइज चाहिँ आरामले बस्दा हुन्छ। अहिलेलाई मैले चाहिँ आत्तिहाल्नुपर्ने चाहिँ जरुरी देखेको छैन, त्यो लेभलको सेलिङ छैन क्या अहिले। अहिले भनेको थोरै बजारमा अन्यलता छ, के होला, बजारमा डराइएको छ होइन। सो अहिलेलाई चाहिँ म चाहिँ बेचेर भाग्नुभन्दा पनि this is the time जहाँ चाहिँ तपाईँले होल्ड गर्ने हो। अहिले होल्ड गरेर बस्नुभयो भने चाहिँ जित्नुहुन्छ। अहिले विभिन्न कुरा बजारमा चाहिँ छरिएको छ कि यसपालि बजार बढ्दैन होइन, जेनरली चाहिँ असारमा बढ्ने गर्छ भने यसपालि चाहिँ बढ्दैन, धेरै कुरा छ। तर सबै कुरालाई इग्नोर गर्ने, किन इग्नोर गर्ने हो भन्दाखेरि यदि त्यस्तो भइदिएको भए ऱ्यापिड फल हुन्थ्यो। ऱ्यापिड फल छैन, अलिअलि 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 छ भन्नेको अर्थ यो चाहिँ हामी तपाईँलाई चाहिँ एउटा डिस्टर्ब गर्नको लागि हो। र पहिला पनि हेर्नुहुन्छ भने कि तपाईँको असारभन्दा पहिला चाहिँ सर्ट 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 बढेको त छैन नि, यही टाइपको सिनारी थियो क्या, एउटा ठाउँमा साइड वेज होइन। यहाँ पनि लोलाई ब्रेक गरेको छ। यहाँ अलिकति के तपाईँलाई के लाग्छ, साइड वेजमा बस्दाखेरि पनि लोलाई ब्रेक गर्नु के यहाँ चाहिँ बजारमा मान्छेलाई डर लाग्थेन होला। हाम्रो त अहिले 3-4 अर्बको कारोबार आएको छ। यो दिनको कारोबार हेर्नुहोस् त, 8.9 अर्बको कारोबार, यो दिन 10 अर्बको कारोबार। सो कारोबार वाइज हेर्नुहुन्छ भने यति ठुल्ठुलो कारोबार आएको छ भने चाहिँ झन् मान्छे त अझै प्यानिक हुनुपर्ने। अहिले त जम्मा 4 अर्बको मात्रै कारोबार आएको, पहिलाभन्दा त भेग छ बजार, त्यही पनि 4 अर्बको होइन, 3-4 अर्बको कारोबार भनेको ठुलो कारोबार होइन। सो अहिलेलाई बजारमा बेचेर निस्किनुभन्दा पनि अहिलेलाई चाहिँ होल्ड गर्ने सबभन्दा उपयुक्त समय हो है त। सो अहिले हेर्नुहुन्छ भने एफएक्समा हामी हेर्छौँ भने एफएक्समा गएर हामी आरएसआई चेक गरौँ है त। आरएसआई वाइज हेर्ने हो भने आरएसआई 40 बिलो छ। This is the time जहाँ चाहिँ तपाईँ इन्ट्री गर्दा हुन्छ। This is the, मैले हिजो पनि भने हो, अब इन्ट्री गर्नुहोस्, अब इन्ट्री गर्ने टाइम हो है त। र अर्को हामी एमएसिडी वाइज हेरौँ है त। एमएसिडी वाइज हेर्ने हो भने एमएसिडी पनि एकदम घट्दो क्रममा छ, तर लेभल चाहिँ एकदमै सानो छ क्या, भनेको त्यो खासको त्यो यो लेभल नै होइन, भनेको एकदमै हिस्टोग्रामको साइज सानो सानो छ, जसले गर्दा चाहिँ बजारमा अहिले त्यो हेर्नु एउटालाई पनि क्रस गर्न गाह्रो छ। सो त्यो कुराहरूलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यति खासै कतै पनि डराएर भागिहाल्नु पर्ने जरुरी छैन। र 1 आवरमा चेक गर्नुहोस् है। अब म तपाईँलाई थोरै 1 आवरमा एउटा कुरा देखाउँछु। 1 आवरमा जाने हो भने लगभग लगभग अब फुल्ली राम्रो डाइभर्जेन्स चाहिँ होइन, तपाईँको सानो एउटा हेर्नु त प्राइस चाहिँ तपाईँको लगभग लगभग सेम छ, तर आरएसआई चाहिँ माथि छ। यसको अर्थ चाहिँ स्ट्रेन्थ बाँकी छ भन्ने कुरा देखाउँछ क्या। यसले चाहिँ बुलिस डाइभर्जेन्स त्यो पनि रेगुलर, तर एङ्गल सानो भएको कारणले चाहिँ अलिकति इफेक्ट चाहिँ सानो हुन सक्ला, बट त्यही पनि डाइभर्जेन्स चाहिँ देखिएको छ। र अर्को हेर्नु यो त यत्रो झऱ्यो र हिस्टोग्रामको साइज हेर्नुहोस् क्या, एकदमै सानो भइसक्यो। सो त्यसले गर्दाखेरि बजार अब चाहिँ एक हप्ता 10 दिनमा चाहिँ एउटा राम्रो र्याली लेला जस्तो चाहिँ मैले देखिरहेको छु। सो अहिलेलाई चाहिँ होल्ड गरेको बेटर। अब आज हेर्ने हो भने ट्रेडिङ सेक्टर एउटा चाहिँ अलिक ग्रिन छ र म्युचुअल फन्ड चाहिँ अलिक थोरै ग्रिन छ भने बाँकी चाहिँ सबै सेलिङ चाहिँ आज सबभन्दा बढी चाहिँ फाइनेन्स घटेको देखिन्छ। सो एउटा फाइनेन्स एउटा राम्रो सेक्टर हुनसक्छ भन्ने चाहिँ हामीले कुरा गरेको थियौँ भने अहिले चाहिँ फाइनेन्स तपाईँको एउटा चाहिँ तल झरेको छ। यो सायद हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अर्को भनेको चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि राम्रो छ, अर्को भनेको तपाईँको लन लाइफ सेक्टर पनि राम्रो छ। यो सबै सेक्टर्सहरूको चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो है।
माइक्रो फाइनेन्स पनि आज कम झरेको छ। अर्को हाइड्रो पावर पनि एउटा एक लेभलको चाहिँ अलिकति यो होइन यही लेभलमा बसिरहेको छ क्या। सो त्यही भएर बजारले चाहिँ अलिकति एउटा राम्रो मोमेन्टम लिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। केही दिनमा चाहिँ राम्रो मोमेन्टम लिन्छ र त्यसमा चाहिँ सबै सेक्टर बढ्छन्। त्यसमा पनि तपाईँको चाहिँ जुन चाहिँ 2800 ब्रेक गर्दाखेरि जुन चाहिँ एउटा हेल्प गर्छ बढ्दाखेरि, त्यो सेक्टरले चाहिँ लिड गर्छ। सो लिड गर्ने सेक्टर्स त्यो बेलामा थाहा पाइहालिन्छ। अहिलेलाई पनि धेरै सेक्टर्सहरू छ जुन चाहिँ तपाईँको top turnover, top volume, top transaction भएको स्टक्सहरू नै लिड गर्ने मैले देखिरहेको छु। सो तीमध्येको चाहिँ जुन एकुमुलेसन भइरहेको छ त्यो स्टक्सहरूलाई चाहिँ हेर्नु होला। That's very much good स्टक्सहरू जुन चाहिँ तपाईँको भोलिको दिनमा राम्रो रिटर्न दिन सक्छ है त। सो यसो हेर्ने हो भने अहिले कुनै पनि आत्तिएर भागिहाल्नुपर्ने टाइम चाहिँ कतै पनि नै छैन है। सो अहिले आरामले बस्नुहोस्, अहिले चाहिँ होल्ड गर्ने टाइम हो है। अब एकुमुलेसन डिस्ट्रिब्युसन वाइज हेरौँ है त। आज चाहिँ सबभन्दा बढी एकुमुलेसन के भएको छ? एसबिएल एकुमुलेसन भएको छ 4ले 12 करोडको भने एसबिएल सबभन्दा बढी सेलिङ पनि छ। एकेजेसिएल 58ले फेरि बाई गरेको छ, रावा 14ले फालेको छ। बाइङमा आरएसएमएल पनि 77ले बाई गरेको छ, बुङ्गल 41ले, रावा 75ले, एकेजेसिएल 7। सो राम्रो बाइङ देखिएको छ। सेलिङ पनि बिइडिसी, बिएससिएल, एकेजेसिएल यिनीहरू चाहिँ अलिअलि चाहिँ सेलिङ छ। सो बाइङ नै अलिक बढी देखिएको छ। टपको हेर्ने हो भने त राम्रै छ, कुनै पनि आत्तिनुपर्ने चाहिँ ठाउँ मैले देखेको छैन, राम्रै छ। अर्को कुरा भनेको चाहिँ हामी ब्रोकर जोन वाइज हेरौँ है त। ब्रोकर समरी अनुसार 58ले चाहिँ बाई बढी गरेको छ, 101ले सेल बढी गरेको छ, 42ले सेल बढी, 56ले सेल बढी, 45ले बाई बढी, 6ले सेल बढी। सो आज सेलिङ अलिकति बढी देखिएको छ। अब यसमध्ये पनि हेर्नुपर्ने कुरा भनेको पहिलाको जुन चाहिँ ब्रोकरबाट होल्डिङ छ त्यही ब्रोकरबाट बाइङ छ भने that's a good opportunity कि। सो त्यो स्टक्सहरू चाहिँ राम्रो छ, त्यो हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो एभ्रिडेको जुन यो नेप्से एनालिसिसको भिडियो बनाउँछौँ त्यसलाई चाहिँ लाइक पनि गरिदिनु होला। र आजकल च्यानल चाहिँ ग्रोइङ छ होइन, हाम्रो सब्सक्राइबर चाहिँ ग्रोइङ छ, बट भ्युज चाहिँ लगभग कहिले डाउन अप, सायद मेरो इरेगुलरिटी होइन, इरेगुलर अलिकति बढी छु होइन, सो त्यसले गर्दाखेरि पनि हुनसक्ला, बट हेर्नु होला। अब हुन त अहिले त्यस्तो खासै केही पनि नै भनेको छैन, सो त्यसले गर्दाखेरि त्यति खासै छैन, सेम नै छ अहिले। असारसम्मको एउटा सेलिङ आएपछि अलिक बेटर हुन्छ। सो अहिले चाहिँ तपाईँले त्यही अनुसारको हेरेर गर्नुहोस् है। अहिले त्यति खासै आत्तिनु नआत्तिनु बस्नु। र केही कुरा जान्न मन छ भने प्लिज do comment है त। आरएलइएलको बताइदिनु सर, होल्ड गर्ने स्टक्सहरू त अहिले कहाँ सर फाल्ने हो त, मिल्छ भने एभरेज गर्ने है। यो चाहिँ आरएलइएल अराउन्ड 900 बिलो गयो भने चाहिँ एभरेज गर्नुहोस् है। बिएससिएल बाईको हेरिदिनुहुन्छ। बिएससिएल त के छ त हेरौँ है त। बिएससिएल बाईको लागि बिएससिएललाई थोरै वेटै गर्नुहोस्, यो लेभलमा आउनु दिनुहोस् अनि बाई गर्नु होला। यो लेभल भनेको अराउन्ड कतिको लेभल छ भन्दाखेरि अराउन्ड 520को लेभल अर चाहिँ 500को लेभलमा बाईको लागि है। सर अहिले जिबिएलबिएस लिँदा हुन्छ डबलको लागि। जिबिएलबिएस चेक गरौँ, जिबिएलबिएस यो 7 ओबिबी के छ त? ओबिबी चेक गर्नुहोस्, ओबिबी माथि छ भने अभियसली डबल हुन्छ। ओबिबी त्यस्तो खासै छैन सर। जिबिएलबिएस चाहिँ होइन, जिबिएलबिएस त्योभन्दा अर्को हेर्नुहोस् न सर, हुन त हुन्छ त त्योभन्दा बेटर छ। सागर एकदम तल छ, अहिलेलाई चाहिँ आत्तिहाल्नुपर्ने फाल्ने चाहिँ टाइम होइन होइन। नयाँ बाइकको लागि अर्को स्टक हेर्नुहोस्, तर फाल्नु हाल्नुपर्ने जरुरी चाहिँ मैले देखाएको छैन। यो तपाईँको जान्छ माथि, एटलिस्ट 2000 माथि जान्छ, यो 2000 2200सम्म मिनिमम पनि जान्छ यो स्टक। आइएलबिएस, एनएमएफबिएस, एफएमडिएल यो बल्कको टपसम्म माइक्रो फाइनेन्स सेक्टरको होल्ड गर्न कुन राम्रो होला? ए यो बुल भन्छ, बल्क बुलमा कुन राम्रो होला? योभन्दा पनि अरू कुनै राम्रो स्टक भए प्लिज भनिदिनु होला भन्दै हुन्छ। आइएलबिएस, एनएमएफबिएस र एफएमडिबिएल। एफएमडिबिएल चाहिँ अहिले तपाईँको सेलिङ भइरहेछ, राम्रो चाहिँ राम्रो हो, एफएमडिबिएल पनि एकदमै राम्रो हो। आइएलबिएस भन्नुभयो सर, आइएलबिएस पहिला चेक गरौँ है त कुन सेक। आइएलबिएसको पनि तपाईँको होल्ड राम्रै छ, अलिकति डिस्ट्रिब्युसन चाहिँ भएको छ। 916 छ, यसको कति छ त पब्लिक सेयर 15 लाख, यो पनि राम्रो छ, 900को सेयर रहेछ, 15 लाख किता मात्रै रहेछ, राम्रो छ यो पनि। आइएलबिएस, अर्को एनएमएफबिएस भन्नु भएन, एनएमएफबिएस यो पनि राम्रो छ। यसको पब्लिक सेयर चाहिँ कति 45 लाख किता मात्रै छ, ओबी पनि राम्रै छ, ठिकै छ, राम्रो छ। यो हजारतिर बरु त आइएलबिएस नै गुड छ जस्तो लाग्यो मलाई योभन्दा। एफएमडिबिएल जसो गुड है, एफएमडिबिएल जसो गुड।
योभन्दा अगाडि अझै पनि छ, तपाईँ हेर्नु, ओबिबी चेक गर्नुहोस्। तपाईँ बरु मलाई स्टक्सहरू भन्नु, त्योमध्ये म भन्दिनँ तपाईँलाई। अरू पनि माइक्रो फाइनेन्सहरू छ है, योभन्दा बेटर स्टक्सहरू छ, हेर्नु होला। एनएचपिसी के गर्ने? 290को बाई छ, एनालाइसिस गरिदिनु सेलिङ त। एनएचपिसी वेट गर्दा बेटर होला। कति छ त एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ है त। मलाई चाहिँ एनएचपिसी राम्रै होल्डिङ छ क्या, त्यत्रो सेलिङ गरे तापनि 6 1 इयरको होल्डिङ हेर्नु, 50 इयर्ससँग 39 करोडको, 77 11 करोडको, 277 जान्छ। यो 39 करोडको छ भने 14 लाख किता बेच्न बाँकी छ। टपमा जाँदाखेरि यो बढ्छ, यो 320 350तिर बेच्न पाउनुहुन्छ यसलाई। सर एसएआइएल हेरिदिनु न भन्दै हुनुहुन्छ। एसएआइएल अब यस्तो छ, यो तपाईँको मेरो हिसाबले अब तपाईँसँग छ भने चाहिँ होल्डै गर्नुहोस्, थोरै एभरेजिङ गर्दा हुन्छ। 938तिर चाहिँ, 938तिर चाहिँ एभरेजिङ गर्दा हुन्छ। एसएआइएल चाहिँ छ भने चाहिँ 938तिर आयो भने, यदि बाइङको लागि हो भने चाहिँ नकिन्नुहोस्, अर्कै किन्नुहोस्। सर एकेजेसिएलले के कस्तो हुन्छ होला? एकेजेसिएल राम्रै छ, बढ्छ, आज पनि बाइङ भएको छ। एकेजेसिएल राम्रो छ, एकेजेसिएल त सबभन्दा बढी एकुमुलेसन भएको स्टक जस्तो लाग्छ मलाई। एकेजेसिएल एउटा राम्रो रिटर्न दिन्छ यसले, हेर्नु न, 1 इयरमा 50 इयर्ससँग 72, 64सँग 59, 25, 26, यही तिनवटालाई गर्ने हो भने अराउन्ड लगभग 130, 100, 150 करोडको त यहीँ छ बाइङ। सो र कस्टिङ पनि हेर्नु 280, 200, यो 400को रेन्जमा एउटा 25को छ। अरू भनेको यो मलाई लाग्छ 450, 500, 500 त मिनिमम क्रस गर्छ क्या यो स्टकले, मिनिमम 500 क्रस गर्छ यो स्टक। सर आरएसएमएल यति किन घटिरहेको छ? सेलिङ भइरहेछ सर, त्यही भएर। आरएसएमएल के छ त स्थिति हेर, अहिले बाइङ भएको स्टार्ट भएको छ 3322। अलिकति अहिले चाहिँ बाइङ नगर्नुहोस्, अलिक तल आउन दिनुहोस् अनि किन्नु होला, किन्नै मन छ भने अहिले वेट गर्नुहोस्। डियर सर, अब एनआरआइसी गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ? होल्ड एभरेज 30% लस छ। पिसिआइएल के गर्दा हुन्छ? पिसिआइएल के छ स्थिति पिसिआइएलको? र त्यसपछि त पिसिआइएल यस्तो छ, तपाईँसँग छ भने अहिले होल्डै गर्दा हुन्छ। अहिले असारको बाँकी छ, सबै बढ्छ नै। पिसिआइएलमा तपाईँको 75 लाख किता छ क्या, किता धेरै भयो। किता 32-33 लाखको किता जुन आइपिओजहरू छ योभन्दा बेटर चाहिँ त्यो थियो। ठिकै छ, यो पिसिआइएल पनि राम्रो छ, राम्रै छ। न अब धेरै रिटर्न नदिए पनि एटलिस्ट चाहिँ यो मिनिमम पनि मलाई जहाँसम्म लाग्छ यो 1100-1200 पुगि नै हाल्छ, रिटर्न चाहिँ राम्रै दिइहाल्छ। अहिले छ भने होल्ड गर्नुहोस्, बरु अलिकति म चाहिँ भन्छु असारको 7-8 गतेसम्म अब किन्दा हुन्छ, अलिक तल आउँछ भने, यो अझै तल आउँछ भने किन्दा हुन्छ, एभरेज गर्नुहोस्। र एनआरआइसीको चाहिँ यस्तो छ, एनआरआइसी छ भने चाहिँ न्यू चाहिँ बाई नगर्नुहोस् म भन्छु। छ भने चाहिँ तपाईँले होल्डै गर्दा पनि भयो होइन, या तल आउँदाखेरि एभरेज गर्नुहोस्। एक लेभलको यसले फेरि रिटर्न दिन्छ जस्तो लाग्छ मलाई मिनिमम पनि। अस्ति पनि मैले भनेको थिएँ यो लेभलसम्म जान सक्छ एनआरआइसी, यो लेभलमा चाहिँ सेलिङको लागि एउटा हेर्नु होला भनेर भनेको थिएँ। सो यो लेभलमा अब सेल गर्नुभयो गर्नु भएन। सो ठिकै छ, अब अलिकति मेरो हिसाबले चाहिँ होल्डै गर्दा बेटर हुन्छ। अरू चाहिँ तपाईँ 13% लसमा हुनुहुन्छ, 13% भनेको माथि किन्नुभएछ क्या, अहिलेलाई चाहिँ किन्नु नपर्ने थियो। ठिकै छ, तपाईँले के गर्नुहोस् भन्दाखेरि 13% लस छ नि, अहिले चाहिँ आत्तिनु पर्ने चाहिँ मैले देखेको छैन, किनभने 28 नम्बरबाट बाइङ छ। एकचोटि बाइङ सेलिङ हेरौँ न त है कसको छ एनआरआइसीको बाइङ सेलिङ। 1 करोडको 71 28ले हेरौँ है, चेक गरौँ। 2 दिनमा 3 करोड 3 करोड सेम छ, एउटाबाट बाइङ छ एउटाबाट सेलिङ छ। हेर्नुहोस् 71बाट 28बाट बाइङ एउटाबाट सेलिङ, ट्रान्सफर गरेको हो कि जस्तो लाग्छ मलाई। 5 करोडको छ, त्यस्तो खासै बाइङ पनि छैन सेलिङ पनि छैन। मेरो हिसाबले बरु यसलाई हेर्नु 6-6 करोडको छ, यसलाई बरु चेन्ज गरेर तपाईँ लस बुक गरेर कुनै अर्को स्टकमा लिनुहोस् न, जुन स्टकहरू चाहिँ बाइङ भइरहेछ त्यो स्टक्सहरू चाहिँ बेटर हुन्छ। म चाहिँ एनआरआइसी यस्तो छ क्या सर, जहाँ चाहिँ अलिकति पनि थोरै डाउट छ नि नो ट्रेड भन्छु कि म। साह्रै गाह्रो कुराहरू यो अरूहरूले चाहिँ तपाईँको भनेर एउटाबाट चाहिँ तपाईँको एन्ट्री भइरहेछ एक्जिट भइरहेछ र एनआरआइसी आफैमा विवादित छ होइन, 55 नम्बरको भ्रिकुटी सेक्युरिटिजबाट र हाम्रो दिपक भट्टको केसले गर्दाखेरि चाहिँ म त्यस्तो स्टकहरूमा चाहिँ म जेनरली एन्ट्रीको लागि भन्दिनँ क्या, बरु निस्केकै बेटर। के भइदिन्छ थाहा, भोलिको दिनमा एउटा कुनै दिपक भट्टको एउटा राम्रो भनौँ न एउटा कुनै नराम्रो तपाईँको न्युज आइदियो, अब यो त सर्लक्क झर्छ अझै। यो त अस्ति एनआरआइसी बढ्नुको रिजन त त्यसमा राम्रो कुरा भनिदिएको थियो नि त हाम्रो बजेटमा, त्यसले गर्दाखेरि हो। सो त्यही भएर चाहिँ यस्तो यस्तो स्टक्सहरू चाहिँ बरु अलिक माथि गएको बेलामा चाहिँ सेल गरेर निस्किहाल्ने हो, अर्को राम्रो स्टकमा लगानी गर्ने। सो सिटी किन्दा कस्तो हुन्छ? सिटी हुँदैन सर, एउटाबाट बाइङ अर्कोबाट सेलिङ छ, अर्को कुनै स्टक हेर्नुहोस्, नराम्रो हुन सक् मैले भनेको छैन होइन, तर प्रब्लम के छ एउटाबाट पनि कन्टिन्युस सेलिङ छ क्या सिटी हेर्नुहोस् न, र एउटाबाट चाहिँ कन्टिन्युस बाइङ छ। अब यस्तो बेलामा चाहिँ अब दुइटै भयो क्या, अब राम्रो पनि भयो नराम्रो पनि भयो। सो यो डाउट भयो क्या, डाउटमा त के कारोबार गरिराख्ने हो होइन त। 44 8-8 करोड 8-10 करोडको बाइङ एक हप्तामा 23 करोड 31 करोड सेलिङ बढी छ।
अब 2 हप्ता सेम 44 नै फालेको छैन, 49 31ले बाई गरेको छ। सो नो, यो डाउट छ क्या, हुँदैन। सर असार 1 गतेदेखि एनआइडी नम्बर अनिवार्य गर्ने निर्णय गरेको छ भन्छन् सर, यति बच्चाको हकमा के हुन्छ? बच्चाहरूको हकमा त चाहिएन, त्यो त माइनर भइहाल्यो नि सर। माइनर भएपछि त तपाईँको चाहिँ चाहियो क्या, तपाईँको फ्यामिली बच्चाहरूको लागि चाहिँ चाहियो। तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ आफ्नो एनआइडी भयो, तपाईँ माइनर बच्चाहरूको त केही पनि एउटा डेट अफ तपाईँको सर्टिफिकेट, त्यो के भन्छ बर्थ सर्टिफिकेट भए पुगिहाल्यो नि, र तपाईँको चाहिँ एनआइडी चाहिन्छ। एचआरएल 6737को बाई छ, होल्ड कि होल्ड नै गर्ने कि कारोबार बन्द हुन सक्ने हल्ला छ कुरा। एचआर कारोबार चाहिँ बन्द हुँदैन सर, एचआरएल कहाँ बन्द हुन्छ, बन्द चाहिँ हुँदैन। अब एचआरएल एकदम मुनि छ, अब यसलाई यस्तो हिसाबले सेल गर्नलाई चाहिँ म चाहिँ यो अहिले प्रिफर टाइम चाहिँ भन्दिनँ, अहिलेलाई बरु राख्नुहोस्। यदि तपाईँ स्टपलसै गर्नु छ भने यो लेभल छ नि 586को लेभल तल गयो भने मात्रै सेल गर्नुहोस्, नभए चाहिँ मेरो हिसाबले बरु तल आएको बेलामा, किनभने यस्तो हुन्छ अहिले बजार एउटा राम्रो असारमा राम्रो बढ्छ, बढेको बेलामा सबै बढ्छ क्या। सो त्यो बढेको बेलामा त्यो अलिअलि यिनीहरू पनि बढिहाल्छ। अब धेरै लस छ भने चाहिँ नबेच्नुहोस्, यदि थोरै लस छ अलिअलि 637 भन्नुभएको छ है, कतिको 637 त हजुर के त रेन्जमा रहेछ। म त भन्छु यस्तो छ विवाद यस्तो छ, एचआरएल र एनआरआइसी भनेको यो दुईजना दाजुभाइ हो। सो त्यही भएर दाजुभाइ हो भने दाजुलाई प्रब्लम पऱ्यो भने भाइलाई पनि प्रब्लम आउँछ। सो त्यही भएर चाहिँ यस्तो यस्तो विवादित स्टकभन्दा चाहिँ म चाहिँ तपाईँलाई भन्छु बरु अलिकति थोरै अलिअलि 2-4 रुपियाँ तलमाथि हुने बित्तिकै सर्लक्क बेचेर नि आफ्नो कस्टिङभन्दा 1 रुपियाँ माथि आउँछ, जस्ट सेल it and निस्किनुहोस् क्या। यस्तो विवादित स्टकमा राख्नु हुँदैन। अरू स्टकहरू हेर्नु न sir, there are lots of stock जुन चाहिँ एकुमुलेसन भइरहेछ अहिले बजारमा। सो जहाँ डाउट छ नो ट्रेड क्या, त्यहाँ तपाईँहरू हेर्नुहोस् न कति मजाले। अब तपाईँलाई चाहिँ यो कुराहरू बुझ्न मन छ भने प्लिज हाम्रो चाहिँ क्लासेसहरू रन भइरहेछ र अहिले हाम्रो असारको चाहिँ एउटा हाम्रो असार 7 गते चाहिँ एनिभर्सरी छ। सो त्यो एनिभर्सरीमा चाहिँ हामीले बिग अफर्सहरू लिएर आउँदैछौँ। सो यस्तो चाहिँ हामीले कहिले पनि लिएर आएको थिएनौँ, क्लासेसहरू लिएर लर्निङ क्लबहरूको लागि लिएर। सो त्यो कुराहरू जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो त्यो हामीले अब भिडियो छिटो आउँदैछ। सो अहिलेसम्मको तपाईँको एकदम राम्रो अफर्सहरू छ। सो तपाईँलाई सिक्ने मौका यही नै हो र असारमा लगानी गर्ने समय पनि यही नै हो। सो अहिलेलाई लगानी गर्नुहोस्, आरामले बस्नुहोस्, लस हुन सक्ने चान्सेस नको बराबर छ कि त्यहाँ छँदैछैन नि। एभ्री डे एउटै हेर्नु न तपाईँको ब्रोकर्सबाट बाई नै भइरहेछ त्यही स्टक, why to worry क्या, why to worry है। नआत्तिनुहोस् है, सबै आरामले बस्नुहोस्, बी कुल होइन। अहिले आरामले बसेर अहिले बजार डेली हेर्ने टाइम, म चाहिँ बजार सकेपछि हेर्ने हो, किनभने I have invested all my portfolio होइन। आरामले म क्यापिटल इन्जेक्ट गरेर बसिरहेको छु, मलाई त्यो डेली हेरेर टाउको दुखाइ गर्नु छैन। त्यो यो 3 बजेपछि चाहिँ के भयो यसो सर्लक्क 1-2 मिनट हेऱ्यो अनि एउटा भिडियो बनायो सक्यो, त्यति धेरै हेरेर कामै छैन कि। अहिले हेरेर तपाईँ आफूलाई टाउको दुखाउनु मात्रै हो, आफ्नो टाउको दुख्छ होइन, स्ट्रेस हुन्छ। बरु मसँग पैसा भयो भने फेरि मैले किनेकै स्टक तल आएको छ भने म फेरि बाई गर्छु क्या, because मलाई थाहा छ कि असारको एन्डमा अर साउनको फर्स्ट विकमा it will give me a good return क्या, जुन एउटा मान्छेको एउटा यो टाइममा हो क्या, पर्सेप्सनभन्दा माथि छ क्या। अहिले मान्छेहरू हल्ला होइन, डर यही त हो नि, यसैको त फाइदा उठाउँछ नि होइन ठुलो अपरेटर्सहरूले। सो आरामले सिक्नुहोस्, बुझ्नुहोस्, लगानी गर्नुहोस् र पैसा कमाउनुहोस् है। सेयर बजारमा मेन इम्पोर्टेन्ट भनेको पैसा कमाउनु र त्यो भनेको तल किनेर माथि बेच्ने हो है। सो त्यसले गर्दाखेरि चाहिँ आरामले अहिलेलाई रिल्याक्स भएर बस्नुहोस् है त। केही कुरा तपाईँलाई अरू कुरा जान्न मन छ भने प्लिज do comment है त। Thank you so much तपाईँलाई। Keep learning, keep growing, keep trading.